सबैजनालाई जय मसीह। म तपाईहरुको बीचमा सदोम र गमोराको विनाशको बारेमा बोल्न गइराखेको छु। हामी उत्पत्ति 19:12 देखि 29 पदलाई हेर्नेछौँ। उत्पत्ति 19:12 देखि 29 पदमा हैन, यहाँ परमप्रभुले के गर्नुभएको छ भन्दा, योभन्दा अगाडि नै हामी 12 पदभन्दा अगाडि 1 देखि 11 मा हेर्छौँ भने परमप्रभुले त्यहाँ स्वर्गदूत पठाउनु भएको छ है, लोटलाई बचाउनको लागि। त्यहाँ लोटलाई बचाउन स्वर्गदूत पठाउनु भएको छ। अगाडि हामी पढ्छौँ भने अझै पनि जुन परमप्रभुले सदम र गमोरालाई नष्ट पार्न खोज्दै गर्नुहुँदा 10 जना पायो भने पनि म सदम र गमोरालाई नष्ट पार्ने छैन भनेर परमप्रभुले भन्नुभएको थियो। तर त्यो सदम र गमोरामा के भयो, 10 जना पनि धर्मी मानिस पाइएन हैन। त्यसैले गर्दाखेरि परमप्रभुले स्वर्गबाट आगो र गन्धक वर्षाइकन जुन सदम र गमोरालाई नष्ट पार्नुभयो, त्यो सदम र गमोरालाई यसरी नष्ट पार्नुभयो कि त्यो ठाउँमा अहिले पनि एउटा सानो त्यो झारको बिरुवा पनि उम्रेको छैन अरे के त्यो ठाउँमा। त्यो त कति वर्ष भइसक्यो नि त, त्यो त 2000 वर्ष मात्र परमप्रभु आउनुभयो, त्योभन्दा कति वर्ष अगाडि नै सदम र गमोरामा जुन पाप बढेको कारणले परमप्रभुले नष्ट गर्नुभएको थियो। त्यसैले परमप्रभुको क्रोध यस्तो हुन्छ कि अस्ति पनि हामीले हेऱ्यौँ होइन, अमेरिकाको क्यालिफोर्नियामा पनि आगोले यस्तो वर्षाउनु भयो कि त्यो मान्छेको सम्भव भएन कि त्यहाँ नियन्त्रणमा लिनलाई। त्यसरी नै आजको दिनमा पनि तपाईँ हामीलाई पनि परमप्रभुले यो ठाउँमा किन चिन्नु भएको छ त? हामीलाई यो काठेखोला गाउँपालिकाको यो 4 नम्बर वडामा परमप्रभुले किन चुन्नु भएको छ त भन्दाखेरि हामीलाई पनि यो ठाउँमा परमप्रभुले यो ठाउँमा बचाउनलाई, यो ठाउँका मानिसहरूलाई उद्धार र मुक्ति दिनलाई, अनन्तको बाटोमा डोराउनलाई तपाईँ हामी पनि अब ढिलो नगरिकन है यो ठाउँलाई बचाउनको लागि, किनकि भोलि बिहान परमप्रभुको क्रोध पर्न सक्छ होइन। उहाँले त अब असिना, बाढी पहिरो, धेरै पानी पारेर अथवा खडेरी पारेर अनिकाल उहाँको जस्तो पनि हुनसक्छ होइन, उहाँको क्रोध जस्तो पनि आउन सक्छ। त्यो बेलामा हाम्रो यो इलाका चाहिँ सुरक्षित रहोस्, त्यो कारणले चाहिँ परमप्रभुले तपाईँ हामीलाई यो ठाउँमा चुन्नु भएको छ, यो ठाउँमा पठाउनु भएको छ। त्यसैले तपाईँ हाम्रो पनि यो ठाउँमा जसरी सदम र गमोरामा 10 जना पनि धर्मीजन पाइएनन्, भोलि बिहान यो ठाउँमा परमप्रभुले पनि धर्मीजन खोज्दै आउँदाखेरि तपाईँ हामीले एक दुईजना पनि बचाउन सकिएन भने त्यसको कुनै पनि अर्थ हुँदैन होइन। परमप्रभुले आज तपाईँ हामीलाई यो ठाउँमा पठाउनु भएको कुनै अर्थ रहँदैन। त्यसैले गर्दा हामी पनि एकदमै हामी सङ्गतिमा, शनिबार सङ्गतिमा मात्र आउने होइन कि हामी घरमा रहँदा बस्दा पनि हर पल हर क्षण परमप्रभुको सामुन्ने हामीले यो इलाकाको मानिसहरूको उद्धार र मुक्ति हामीले मागिराख्नुपर्छ होइन। प्रार्थनामा हामीले उद्धार र मुक्तिको लागि हामीले प्रार्थनामा सम्झिराख्नुपर्छ। त्यसैले हामी हेर्छौँ 12 पददेखि, ती दुई मानिसले लोटलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, जुवाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ भनेर जुन स्वर्गदूतले लोट भन्ने एउटा धर्मी मानिस अथवा लोट चाहिँ अब्रामको भतिज थिए है, लोट चाहिँ अब्रामको भतिज थिए। त्यो लोटलाई पनि अब्रामको कारणले गर्दाखेरि उनी धर्मी मानिस भएको कारणले जब सदोम र गमोरालाई नष्ट पार्दै खोज्दै हुनुहुन्थ्यो परमप्रभुले, अनि लोटलाई जुन अगाडि नै सूचना दिनलाई, लोटलाई सूचना दिनलाई स्वर्गदूत पठाउनु भएको थियो र जुन स्वर्गदूतले अनि लोटलाई भनेका छन् कि तिमीसँग यहाँ अरू कोही छन्, जुवाइँ कि छोराछोरी अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ भनेर जुन स्वर्गदूतले लोटलाई भनेका छन्। र स्वर्गदूतले लोटलाई सोध्दै गर्दाखेरि तिम्रो आफन्त छोरीहरू अथवा जुन मगनी भएका ज्वाइँहरू पनि तिम्रो साथमा तिमी लिएर यो ठाउँबाट निस्केर जाऊ, यो ठाउँलाई परमप्रभुले सर्वनाश गर्न खोज्दै हुनुहुन्छ भनेर जुन सूचना दिँदछन्। र 14 पदमा हामी हेर्छौँ भने यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोटले भने, उठ यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ।
अलग अलग बस्नु पर्छ।
तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो अरे होइन।
त्यसैले टुवाइ टुवाइ पार्छ।
हामी हेर्छौँ भने जसरी आज पनि हामीले सुसमाचार सुनाइराखेका छौँ, हामीले पनि यस ठाउँका मानिसहरूलाई होइन परमेश्वरको अन्त्य आउँदैछ, सङ्कष्ट आउँदैछ, हाम्रो चाहिँ जीवन बचाउनुपर्छ, आत्मा बचाउनुपर्छ भनेर हामीले सुसमाचार सुनाइराखेका छौँ। तर यी मानिसहरू के गरिराखेका छन्? ठट्टा गरे जस्तो लागिराखेको छ होइन। ती मानिसहरूलाई चाहिँ योहरूले भनेको के हो के हो, हो कि होइन, उनीहरूलाई विश्वास छैन हामीले भनेको कुरामा। त्यस्तै यहाँ पनि लोटले जब आफ्नो मगनी भएको, आफ्नो छोरीसँग मगनी भएको ज्वाइँहरूलाई ल यस ठाउँबाट जाउँ, यो ठाउँबाट गइहालौँ, यो ठाउँलाई परमप्रभुले नष्ट पार्न खोज्दै हुनुहुन्छ भन्दाखेरि के भयो, ती ज्वाइँहरूलाई पनि ठट्टा गरे जस्तो लाग्यो अरे होइन। त्यसैले आज पनि तपाईँ हाम्रो घर परिवार, छर छिमेकीलाई हामीले बचाउने कर्तव्य तपाईँ हाम्रो हो। त्यसैले हामीले जति सुसमाचार सुनाउँदा उनीहरूलाई ख्याल ठट्टा गरे जस्तो लाग्ला होइन, तर हामीले चाहिँ गम्भीर भएर उनीहरूको निम्ति प्रार्थनामा सम्झिराख्नुपर्छ। अनि हामी 17 पद 15 पदमा हेर्छौँ, उज्यालो हुन लाग्दा ती दूतहरूले लोटलाई यसो भनेर आतुर लाए, उठ, तिम्रो पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ रे। परमप्रभुको कृपा, परमप्रभुको दया माया कस्तो छ भने हामी यसमा पनि हामी हेर्न सक्छौँ होइन। जब उहाँले आफ्नो छोराछोरीहरू, जब चुनिएका जनहरू उहाँले देख्नुहुन्छ नि, उहाँहरूको माया यस्तो छ कि उहाँले चाहिँ हरेक विपत्तिबाट, हरेक हाम्रो जीवनमा आउने सङ्कष्टबाट उहाँले बचाउनुहुनेछ होइन। यहाँ पनि लोटलाई के भनेर स्वर्गदूतहरूले बचाएका छन्, छिटो उठ, छिटो तिम्रो पत्नी र जब ज्वाइँहरूले ठट्टा गरे जस्तो लाग्यो, लोटको कुरा सुन्न मानेनन्। तर तब स्वर्गदूतहरूले लोटलाई भने कि तिम्रो पत्नी र तिम्रो दुईटा छोरीहरूलाई लिएर तिमी यो ठाउँबाट गइहाल भनेर आतुर लगाए होइन। अनि 16 पदमा हामी हेर्छौँ, जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। आमेन। यहाँ परमप्रभुको दया तिनीहरूमाथि थियो अरे। जब परमप्रभुले आफ्नो जनहरूलाई त्यो नष्ट हुनबाट बचाउनलाई उनीहरू आलटाल गरिराखेका थिए कि हातै समातेर डोराएर नै होइन सहरबाट बाहिर निकालिदिए। अनि 17 पदमा तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र तिमीहरू भस्म हुनेछौ रे। जब हामी परमप्रभुलाई ग्रहण गर्छौँ, जब हामी परमेश्वरको चरणमा आउँछौँ नि, यहाँ जुन स्वर्गदूतले भनेका छन् कि पछाडि फर्केर नहेर होइन। आज तपाईँ हामी पनि जस्तो अवस्थामा परमप्रभुले हामीलाई चुन्नुभयो, हामीले पनि विगतलाई सम्झेर चिन्ता गर्ने, दुःख मनाउ गर्ने, त्यो चाहिँ परमप्रभुको आज्ञा होइन, होइन, परमप्रभुको आज्ञा होइन। हामीले त अब अगाडिको दिन, हामी भविष्यमा होइन, परमप्रभुले दिनुभएको आशिषको साथमा हामी कसरी शान्ति र आनन्दित भएर जिउन सक्छौँ, त्यो हामी चाहिँ अगाडि हेरेर हामी अगाडि बढ्नुपर्छ, ताकि हामी पछाडि हामी बितिसकेको कुरालाई, पुराना कुरालाई सम्झेर दुःख मनाउने होइन, चित्त दुखाउने, अनि त्यही पुरानो कुरा सम्झेर जुन चिन्ता फिक्री गर्ने, त्यो चाहिँ गर्नु हुँदैन। त्यसैले यहाँ पनि लोटलाई भनेका छन् कि पछाडि फर्केर नहेर। हामी पनि जब हामी यो ठाउँमा आइसक्यौँ होइन, हामी पनि विगतमा जस्तो सुकै परिस्थितिबाट आए पनि, हामी विगतमा जस्तो सुकै अवस्थाबाट आए पनि हामीले पछाडि फर्केर हाम्रो विगतलाई नहेरौँ है। हामी चाहिँ अब अगाडिका दिनहरूमा परमप्रभुले हाम्रो निम्ति तयार पार्नुभएको आशिषसम्म पुग्नको लागि हामी अगाडि हेरेर अगाडि बढौँ। अनि बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ भनेर जुन चेतावनी दिएका छन्। अनि 18 पदमा तब लोटले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यहीँ नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गएर मेरो प्राण बाँच्ला भनेर लोटले जुन स्वर्गदूतहरूलाई आग्रह गर्दछन् कि, अनि स्वर्गदूतहरूले पनि उनको बिन्ती स्वीकार गर्छन् होइन। हामी 21 पदमा हेर्छौँ, उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन, चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। त्यसैले त्यस सहरको नाउँ सोअर राखियो रे। साँच्ची नै परमप्रभुले प्रतिज्ञा गर्नुभएका कुराहरू होइन, जुन हामीलाई दिन्छु गर्छु भनेका कुराहरू चाहिँ उहाँले हाम्रो जीवनमा अवश्य पनि पुरा गर्नुहुन्छ कि उहाँले कहिले पनि आफ्नो प्रतिज्ञाबाट पछि हट्नु भएको छैन। उहाँले चाहिँ गर्छु भनेको कुराहरू, उहाँले दिन्छु भनेको कुराहरू उहाँले हाम्रो जीवनमा दिइसक्नु भएको छ, दिनुहुनेछ र आगामी दिनमा पनि उहाँले सबै कुरा पुरा गर्नुहुनेछ। उहाँको प्रतिज्ञा कहिले पनि फेर खाँदैन, उहाँको प्रतिज्ञा कहिले पनि खेर जाँदैन। त्यसैले यहाँ पनि त्यो स्वर्गदूतले जुन लोटको बिन्ती सुनेर जुन सहर लोटले मागेका थिए त्यो सहरलाई ठिकै छ त त्यो सहरमा जा, म त्यो सहरलाई भस्म गर्ने छैन भनेर चाहिँ जुन लोटको बिन्तीलाई ग्रहण गरेर जुन स्वर्गदूतले लोट जाने सहरलाई नष्ट नगरिकन अरू चाहिँ सबै सदम र गमोरामा भएका सहरहरू नष्ट गर्नुभएको छ होइन। अनि 23 पदमा हामी हेर्छौँ, लोट सहरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो अरे। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरको सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। यहाँ हामी देख्छौँ साँच्ची नै परमप्रभुले स्वर्गबाट आगो र गन्धक वर्षाउनु भयो होइन। उहाँको क्रोध कति डर लाग्दो छ होइन, हामी हेर्न सक्छौँ। जसरी त्यति बेलाको समयमा सदम र गमोरालाई आगो र गन्धक वर्षाएर नष्ट पार्नुभयो। हामी अमेरिकाको क्यालिफोर्निया त्यो त एकदमै शक्तिशाली विकसित देश हो नि, त्यहाँ त पैसाको होइन, पैसाले जे पनि गर्न सकिन्छ भन्ने देश हो। तर पनि परमप्रभुको क्रोध अगाडि त्यो पैसाले त्यस ठाउँको मान्छेहरूको धन सम्पत्तिले केही पनि गर्न सकेन होइन। त्यो ठाउँ, त्यो क्यालिफोर्निया नष्ट भयो के। त्यसैले तपाईँ हामी पनि जुन यो ठाउँलाई परमप्रभुले हाम्रो निम्ति दिनुभएको छ, यो ठाउँलाई बचाउनलाई हर पल हर क्षण प्रयास गर्नु। 26 पदमा, तर लोटकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको ठाम भइहालिन् रे। जब हामी परमप्रभुको आज्ञा मान्दैनौँ नि, जब स्वर्गदूतले त भनेको थियो कि पछाडि फर्केर नहेर्नु नत्र तिमीहरू नष्ट हुनेछौ होइन। तर लोटको श्रीमतीले के गर्यो, परमेश्वरको आज्ञा मानेन होइन, नहेर नगर भनेको कुरा गरेन। तर तिनले पछाडि फर्केर नहेर भन्दै गर्दा तर लोटको श्रीमतीले के गरिन्, तल पुगेर फेरि पछाडि फर्केर हेरिन् के के भएछ त्यो सदम र गमोरामा परमप्रभुले कस्तो गर्नु लाउनु भएछ भनेर जुन जिज्ञासा थियो होला उनको मनमा, उनले पछाडि फर्केर हेरिन्। तर त्यति नै खेर उनी के भइन्, नुनको ठाम भइहालिन्। भनेपछि उनी उति नै खेर नष्ट भइन् होइन। जब हामी परमप्रभुले नगर भनेको कुराहरू गर्छौँ, जब हामी परमप्रभुको आज्ञा मान्दैनौँ नि, हाम्रो अवस्था पनि त्यस्तै हुन जान्छ। त्यसैले जब परमप्रभुले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएका कुराहरू, उहाँले हाम्रो निम्ति तयार पार्नुभएका कुराहरूमा भएर हामी उहाँको बाटोमा हिँड्छौँ, तब परमप्रभुले हामीलाई एकदमै असल ठाउँमा, एकदमै आशिषित ठाउँमा पुर्याउनुहुनेछ।
मलाई
अनि 27 पदमा हामी हेर्छौँ,
गिलो छ कि
अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए।
गिलो होइन, कानमा टप लाउने
तिनले तल सदम गमोरा र बेसीका सबै जग्गातिर हेरेर त्यस ठाउँमा धुवाँ, भट्टीको धुवाँ जस्तै माथितिर उठिरहेको तिनले देखे अरे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोट बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोटलाई निकाल्नुभयो। आमेन। हामी विश्वासको पिता भनेर अब्राहमलाई चिन्छौँ होइन। बाइबलमा एकदमै विश्वास गरेर 25 वर्ष धैर्य धारण गरेर परमेश्वरले गर्नुभएको जुन एउटा छोरा म तिमीलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको कुरा पाउनलाई उनी 25 वर्षसम्म धैर्य धारण गरेर होइन, प्रतीक्षा गरेर उनी बसे। त्यसैले हामी अब्राहमलाई विश्वासको पिता भनेर पनि चिनिन्छ होइन। त्यो अब्राहमको कारणले अब्राहमको भतिज लोटलाई पनि परमप्रभुले सुरक्षा दिनुभयो कि होइन। जब हामी एकजना परिवारको एकजना हामी परमेश्वरमा आउँछौँ, परमेश्वरलाई ग्रहण गर्छौँ भने हाम्रो सबै परिवार होइन, हाम्रो पुस्ता परमप्रभुले सुरक्षित राख्नुहुन्छ होइन। हामी एकजना यहाँ आएका छौँ, हाम्रो कारणले गर्दा हाम्रो छोरा बुहारी, नाति नातिना, हाम्रो श्रीमान, छोरा छोरीहरू, जति पनि हाम्रो आफन्तहरू, उनीहरू सबै सुरक्षित हुन्छ होइन। त्यसैले मैले आज तपाईँहरूलाई यो मैले के भन्न चाहन्छु भन्दा, जसरी सदोम र गमोराको विनाश गर्दाखेरि परमप्रभुले त्यो ठाउँमा 10जना पनि धर्मीजन पाउनु भएन, त्यसैले त्यो सदोम र गमोरा नष्ट गर्नुभयो।
आज तपाईँ हामीलाई यो काठेखोला गाउँपालिकाको यो 4 नम्बर वडा होइन, यो तङरामको गाउँमा यसरी परमेश्वरले चुन्नु भएको छ। परमेश्वरको योजना ठुलो छ, हामीलाई त्यत्तिकै परमेश्वरले यो ठाउँमा चुन्नु भएको होइन, होइन। हामीलाई चाहिँ त्यो जिम्मेवारी, त्यो परमेश्वरको बोझ, किनकि हामीलाई यो ठाउँका मान्छेहरूलाई, यस ठाउँका मानिसहरूलाई उद्धार र मुक्ति दिनु छ, अनन्त जीवनमा ल्याउनु छ, यस ठाउँका रोगी बिरामीहरूलाई चङ्गाइ पार्नु छ होइन। त्यसैले परमप्रभुले तपाईँ हामीलाई यो ठाउँमा चुन्नुभएको छ। भोलिको दिनमा परमप्रभुको क्रोधमा चाहिँ हाम्रो यो काठेखोला गाउँपालिका नष्ट नहोस् होइन। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु र यो आग्रह पनि गर्छु कि तपाईँ हामी पनि घुँडा टेकेर होइन, आज 2 घन्टा परमेश्वरको अगाडि यसरी भेला भएर हामी समूहमा मात्र होइन कि घरमा रहँदा बस्दा पनि बिहान बेलुकी राति तपाईँहरू जति बेला फुर्सद पाउनुहुन्छ होइन, यो ठाउँको मानिसहरूको उद्धार र मुक्तिको निम्ति प्रार्थना गर्नुहोस्, ताकि भोलिको दिनमा परमप्रभुको क्रोधले हाम्रो यो गाउँपालिका, यो काठेखोला गाउँपालिका नष्ट नहोस् है। हुन्छ, म आजको वचनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। जसरी सदम र गमोरामा 10 जना पनि धर्मीजन पाइएन, भोलिको दिनमा परमप्रभुको क्रोधमा हाम्रो यो पालिकामा चाहिँ हामीले सबैजना होइन, हामीले भ्याएसम्म हामीले चाहिँ यो ठाउँका सबैजनालाई हामी धर्मी बनाउन सकौँ होइन। आमेन।
आमेन।
हुन्छ, परमप्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, म आजको यो वचन यहीँ राख्न चाहन्छु।
तपाईँ यहाँ नाम लेख्यौँ, नाम।